नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोध्ने प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आइपिओ नै पर्दैन, जतिचोटि भर्यो होइन, 5 चोटि 10 चोटि भर्दाखेरि पनि आइपिओ पर्दैन, किन पर्दैन होला भन्ने कुरो चाहिँ धेरै साथीहरूले गर्नुहुन्छ। डिम्याटमा खराबी छ कि हाम्रो ब्याङ्कको उसमा क्यापिटलमा खराबी छ कि होइन, त्यस्तो चाहिँ केही पनि होइन साथीहरू। ती जति आइपिओहरू यसभन्दा अगाडि खुलेका थिए नि ती सम्पूर्ण आइपिओहरू चाहिँ थोरै किता खुलेको कारणले गर्दाखेरि चाहिँ थोरै जानलाई परेको है। ठुलो कम्पनीको आइपिओ खोल्दाखेरि चाहिँ लगभग सबैलाई पर्छ, जस्तो हाम्रो हिमालयन रिइन्सुरेन्सको यसभन्दा अगाडि आइपिओ खुलेको थियो, त्यसै गरी चाहिँ हाम्रो अन्य ठुला ठुला कम्पनीका आइपिओहरू खुल्छन्, त्यतिखेर चाहिँ सबै लगानीकर्ताहरूलाई चाहिँ पर्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ हाम्रो होइन अब आउने चाहिँ एकदम तयारी अन्तिम अवस्थामा रहेको कम्पनीहरूको बारेमा कुरा गर्नेछु, जुन आइपिओ चाहिँ आएको खण्डमा चाहिँ हाम्रो सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ र सम्भवतः यी कम्पनीका सम्पूर्ण आइपिओहरू चाहिँ हाम्रो फागुन महिनामा आउने चाहिँ सम्भावना चाहिँ एकदम हाई रहेको कम्पनीहरू रहेका छन् है। त्योको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। यी कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई कृपया पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा चाहिँ तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ सबै अपडेटहरू पाउन सक्नुहुनेछ। अब धेरै साथीहरूको चाहिँ समस्या चाहिँ के हुनुहुन्छ, उहाँले के कमेन्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ आइपिओको बारेमा तपाईँले भिडियो बनाउनुहुन्छ तर आइपिओ चाहिँ आउँदै आउँदैन, किन आइपिओ आउँदैन, ठुला कम्पनीको आइपिओहरू आउँदैन। आइपिओ नआउनुको चाहिँ मुख्य दुई तिनवटा कारणहरू छन् है। यसभन्दा अगाडिको कारण धितोपत्र बोर्डको प्रमुखै थिएन, त्यस कारणले गर्दाखेरि अब अहिले धितोपत्र बोर्डको प्रमुख आए तापनि अर्थ समितिले के निर्देशन दिएको छ भने 100 रुपियाँ अङ्कित दरको कम्पनीको र त्यसै गरी चाहिँ कम घटीमा पनि त्यसको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि हुनुभयो, त्यस्ता कम्पनीलाई मात्र चाहिँ प्रिमियम मूल्यमा आइपिओ दिनु भन्नेको। र अर्को एउटा मुख्य कारण चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अहिले जुन कम्पनीको चाहिँ आइपिओहरू चाहिँ आउनको लागि तयारी गरेका छन् तिनीहरूले चाहिँ रिअडिट रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ, किनकि एक वर्षदेखि डेढ वर्षदेखि कम्पनीमा आइपिओको लागि उनीहरूले एप्लाई गरे तर त्यतिखेरको उनीहरूले 3 महिनाको अडिट बुझाएको हुन्छ, नाफा घाटा इपिएसहरू नेटवर्कहरू। अब नयाँ अहिले धितोपत्र बोर्डको प्रमुख आएपछि उहाँले चाहिँ के गर्नुभएको छ भने रिभ्यालु गरेर तपाईँको अहिलेको नाफा घाटा सबै कुरा चाहिँ रिभ्यालु गरेर पठाउनुहोस् र उपयुक्त लागेको खण्डमा चाहिँ हामी उहाँहरूलाई स्वीकृति दिने गर्छौँ। र यो महिनामा मात्रै करिब 3वटा नयाँ कम्पनीहरू तपाईँले सुन्नुभएको होला, Nepal micro insurance, Crest micro life insurance, त्यसै गरी ओमेगा श्री फार्मास्युटिकल कम्पनीहरूको चाहिँ आइपिओ अलरेडी खुलिसकेको छ होइन। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको छ, त्यो आइपिओ सकिने बित्तिकै जेनरल पब्लिकको निम्ति खुल्नेछ। अब फागुन महिनामा चाहिँ खुल्न लागेका ठुला आइपिओहरूको बारेमा चाहिँ म आज भिडियोमा चर्चा गर्नेछु। पहिलो कम्पनीको नाम रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको नाम रहेको छ है, सोलु हाइड्रो पावर कम्पनी रहेको छ र यो कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्न लागेको छ र यसको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि रहेको छ है। तपाईँहरूको जानकारीको लागि चाहिँ मैले तपाईँलाई यो भने। सोलु हाइड्रो पावरले कति किता आइपिओ निष्कासन गर्दैछ त भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ लोकल र जेनरल पब्लिक दुवैको निम्ति गरेर करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले यदि 2 करोड किता आइपिओ निष्कासन गरेको खण्डमा चाहिँ म्याक्सिमम धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना हुनेछ। न्यूनतम पनि 10 लाखदेखि घटीमा 12देखि 13 लाखजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सजिलै चाहिँ आइपिओ पर्न सक्ने सम्भावना हुनेछ भने फरेन इम्प्लोइबाट चाहिँ तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भने फरेन इम्प्लोइलाई पनि न्यूनतम चाहिँ तपाईँको यसमा 50देखि 100 कितासम्म चाहिँ पर्न सक्ने सम्भावना हुनेछ। हाम्रो सोलु हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी रहेको छ र यस कम्पनीको मैले अघि नै भनिहालेँ, नेपालमा चाहिँ अहिले अर्थ समितिले चाहिँ एउटा निर्देशन दिएको थियो होइन, यसभन्दा अगाडि चाहिँ जुन चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिलको कारणले गर्दाखेरि रिलायन्स स्पिनिङ मिलको चाहिँ नाफा स्वाट्टै घटेर आयो। पहिलोचोटि चाहिँ त्यसले आइपिओ निष्कासन गर्दाखेरि 54 रुपियाँ इपिएस भनेर देखायो, पछि जब आइपिओ स्वीकृत भएर आयो त्यतिखेर जम्मा 2 रुपियाँ भनेर देखायो। त्यसपछि विभिन्न किसिमको घटना परिघटना अदालतमा जाने होइन विभिन्न कुराहरू भयो। त्यसपछि अर्थ समितिले चाहिँ के निर्देशन दियो भने प्रिमियम मूल्यको आइपिओलाई तत्कालको निम्ति रोक्नु वा नयाँ संरचना बनाएर चाहिँ उनीहरूको सम्पूर्ण कुराहरू चाहिँ भेरिफिकेसन गरेर मात्र दिनु भन्ने कुरा आयो। त्यसको साथसाथमा चाहिँ 100 रुपियाँ अङ्कित दरको कम्पनीभन्दा तत्काल अन्य कम्पनीलाई नदिनु र 90 रुपियाँभन्दा माथि नेटवर्क भएको कम्पनीलाई मात्र दिनु भन्ने कुरो गर्यो। नेपालमा फेरि 90 रुपियाँभन्दा कम भएका राम्रा राम्रा कम्पनी नाम चलेका कम्पनीहरू पनि छन् तपाईँको, जस्तो तपाईँले अप्पर तामाकोसीको नाम सुन्नुभयो होला, त्यसको पनि तपाईँको नेटवर्थ 70-80 रुपियाँ पनि छैन, तर त्यसको मजाले कारोबार भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विभिन्न लफडाको कारणले गर्दाखेरि चाहिँ आइपिओ नआएको है। धेरै साथीहरूले चाहिँ किन आएन भनेर सोध्नुहुन्छ है। अब सोलु हाइड्रो पावरलाई चाहिँ आउनको लागि केहीले रोकेको छैन है। यसले चाहिँ मात्र 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गरेको छ र यसको नेटवर्थ पनि तपाईँको 99.96 रुपियाँ रहेको छ है, 99.96 रुपियाँ रहेको छ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 23 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ 2080 साल 8 को महिना 21 गते चाहिँ यसले कमेन्ट गरेको थियो र त्यसै गरी डेट अफ रिप्लाई चाहिँ 2080 साल 8 को महिना 19 गते नै पाएको थियो भने धितोपत्र बोर्डले चाहिँ त्यसको रिप्लाई रिसिभ चाहिँ 2080 साल 8 को महिना 19 गते आएको थियो। सम्भवतः हाम्रो फागुन महिनामा चाहिँ आउने आइपिओ चाहिँ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड पनि आइपिओ रहेको छ र यो कम्पनीको आइपिओ आएको खण्ड मैले अघि नै भनिहालेँ, हाम्रो म्याक्सिमम जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। यो भयो एउटा कम्पनीको बारेमा साथीहरू। त्यसै गरी अब हाम्रो दोस्रो नम्बरमा कम्पनी रहेको छ हाम्रो होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड रहेको छ। होटेल फरेस्ट इन्टरनेसनल लिमिटेडले चाहिँ यसले पनि रु 100 रुपियाँ अङ्कित दरमै आइपिओ निष्कासन गर्न लागेको छ है। करिब 98 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 98 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओको पनि नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि नै रहेको छ है। 90 रुपियाँ 63 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र यस कम्पनीको आइपिओ पनि निष्कासन भएको खण्डमा चाहिँ मैले भनि नै हालेँ 98 लाख किता आइपिओ निष्कासन हुँदाखेरि न्यूनतम पनि तपाईँको 8 लाखजना लगानीकर्ताहरूलाई सजिलै यो कम्पनीको आइपिओ पर्ने चाहिँ नेपालबाट जति भर्नुहुन्छ उहाँको घटीमा पनि 50देखि 60% लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ भने फरेन इम्प्लोइलाई पनि मजाले चाहिँ 30देखि 40 किता चाहिँ यस कम्पनीको चाहिँ सजिलै आइपिओ निष्कासन हुनेछ। र hotel forest and international limited भनेको चाहिँ विशेष गरी चाहिँ यो फरेस्ट होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ बिक्री प्रबन्धको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ र यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 महिना 1 गते निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ यसलाई 2080 साल 9 महिना 1 गते रिप्लाई दिएको थियो र यसले चाहिँ डेट अफ कमेन्ट दिएको थियो र डेट अफ रिप्लाई चाहिँ 2080 साल 9 महिना 5 गते दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ 2080 साल 9 महिना 5 गते चाहिँ यसलाई रिप्लाई चाहिँ रिसिभ गरेको थियो र यो पनि हाम्रो चाहिँ फागुन महिनामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएको कम्पनी रहेको छ र यो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीले चाहिँ अहिले एकदम राम्रो गरेको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ आइपिओ आएको खण्डमा चाहिँ लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ त्यसबाट प्रफिट कमाउन सक्ने सम्भावना पनि रहेको छ है। किनकि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू चाहिँ नेपालमा एकदम थोरै मात्रा भएको कारणले गर्दाखेरि राम्रो मात्रामा चाहिँ मुनाफा प्रदान गरिरहेको चाहिँ अहिले हामीले धेरै कम्पनीहरूको बारेमा चाहिँ देखिरहेका छौँ। र साथीहरू त्यसै गरी चाहिँ अब अर्को कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो अर्किड होटेल एन्ड टुरिज्म सेक्टरकै अर्को कम्पनी रहेको छ जसको नाम रहेको छ अर्किड होल्डिङ लिमिटेड भन्ने कम्पनी रहेको छ। यो चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले पनि करिब 1 अर्ब 15 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 1 करोड 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसको बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन भएको खण्डमा चाहिँ न्यूनतम पनि 10 लाखजना लगानीकर्ताहरू, नेपाली लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर चाहिँ सजिलै हात पार्न सफल हुनुहुन्छ है। 10 लाखजना लगानीकर्ताहरूले सजिलै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ भने यसले चाहिँ 2080 साल 8 महिना 13 गते चाहिँ निवेदन दिएको थियो। यो पनि भयो। अब धेरै साथीहरूलाई चाहिँ यो कम, अब धेरै साथीहरूले भन्नु होला होइन, अहिले आवेदनै 18 लाख 19 लाख पर्न सक्छ, कहाँ यी सबै लगानीकर्ताहरूलाई आइपिओ पर्छ भनेर तपाईँहरूको कमेन्ट आउँछ नै अवश्य होइन। यो कमेन्ट तपाईँको अवश्य नै आउँछ किनकि यसभन्दा अगाडि नै यस्ता कमेन्टहरू धेरै आइसक्यो। अब म चाहिँ के भन्न चाहन्छु भन्दा त्योभन्दा पनि ठुलो आइपिओ चाहिँ कुन आउँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सबैजनालाई पर्ने होइन, अवश्य पर्ने नै हाम्रो आइपिओ रहेको छ। यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ सिउरी न्यादी पावर लिमिटेड भन्ने कम्पनी रहेको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यसले चाहिँ लोकल एन्ड जेनरल दुवै कम्पनीको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो सोलो हाइड्रो पावर पछि नै आउनेछ है। अलि टाइम लाग्छ यो कम्पनीको आइपिओ आउन, तर यस कम्पनीले चाहिँ करिब 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ मूल्य बराबरको 3 करोड 3,60,784 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है। 3 करोड 3 लाख किता आइपिओ निष्कासन गर्नेछ। न्यूनतम पनि यो कम्पनीको आइपिओ चाहिँ 20 लाखजना लगानीकर्ताहरूले भरे भने पनि सजिलै उहाँहरूलाई चाहिँ 10 किता सेयर पर्नेछ। कतिजना लगानीकर्ताहरूलाई 20 किता पनि सेयर पर्नेछ है। र फरेन इम्प्लोइको कुरा छोड्ने भने फरेन इम्प्लोइलाई मात्रै करिब यो कम्पनीको 30 लाख किता चाहिँ आइपिओ निष्कासन हुनेछ। 30 लाख किता आइपिओ निष्कासन हुँदाखेरि फरेन इम्प्लोइले सजिलै चाहिँ 100 कितासम्म त मजाले चाहिँ उहाँहरूले चाहिँ हात पार्न सफल हुनुहुन्छ सिउरी न्यादी पावर हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ यदि स्वीकृत भएको खण्डमा। र यस कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड चाहिँ रहेको छ। र यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 1 महिना 18 गते चाहिँ यसले निवेदन दिएको थियो। र सिउरी हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ विशेष गरी लोकल एन्ड जेनरल दुवै कम्पनीको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ 3 करोड 3 लाख किता निष्कासन हुने भएको कारणले गर्दाखेरि मैले अघि नै भनिहालेँ, जसरी हाम्रो यसभन्दा अगाडि हिमालय रिइन्सुरेन्सको आइपिओ खुलेको थियो, तपाईँ ठ्याक्कै त्यही कम्पनी भनेर बुझ्न सक्नुहुन्छ। हिमालय रिइन्सुरेन्सको आइपिओ खुल्दाखेरि पनि करिब 3 करोड किता आइपिओ निष्कासन भएको थियो। फरेन इम्प्लोइको निम्ति 30 लाख किता आइपिओ निष्कासन भएको थियो। फरेन इम्प्लोइले त्यो बेलामा करिब 180 कितासम्म हात पार्नु भएको थियो है, 180 कितासम्म हात पार्नु भएको थियो है। तपाईँलाई चाहिँ यो गफ दिए जस्तो लाग्छ तर रियालिटी नै हो है। 180 किता फरेन इम्प्लोइहरूले 180 कितासम्म यो कम्पनीको चाहिँ आइपिओ हात पार्नु भएको थियो। त्यतिखेर 206 रुपियाँमा खोलेको थियो है, त्यो पनि प्रिमियम मूल्यमा खोलेको थियो। अब अहिले तपाईँ सजिलै 800देखि 700देखि 800 रुपियाँ तपाईँको कारोबार भइरहेको छ भने कति राम्रो चाहिँ उहाँहरूले मुनाफा कमाउन सक्नुभयो त्यो बेलामा, तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ है। नेपालमा भर्नेलाई पनि 40 कितासम्म परेको थियो है। यो चाहिँ तपाईँलाई चाहिँ अब भन्दाखेरि होइन, अब गफ दिएको जस्तो लाग्छ तर रियालिटी हो। हिमालयन इन्सुरेन्सको आइपिओ खोल्दाखेरि नेपालमा पनि करिब 40 किता आइपिओ खुलेको थियो, किनकि म्याक्सिमम् नेपालबाट भर्नेले 10 किता 20 किताभन्दा धेरै भरेनन्। तर त्यसले 3 करोड किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन भएको कारणले गर्दा नभर्ने भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि पनि धेरैजनालाई चाहिँ त्यो कम्पनीको चाहिँ आइपिओ परेको थियो है। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले इन्टरनेटमा गएर पनि चेक गर्न सक्नुहुनेछ। त्यस्तै त्योभन्दा पनि धेरै किता खुल्न लागेको चाहिँ हाम्रो सिउरी न्यादी पावर लिमिटेड कम्पनी भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यस कम्पनीको करिब 3 करोड 3,60,784 किता आइपिओ निष्कासन हुँदैछ, त्यो पनि 100 रुपियाँ अङ्कित दरमा भनेपछि लगभग लगभग त्यही हाराहारीमा। तर यो 100 रुपियाँ अङ्कित दरमा खुलेको कारणले गर्दाखेरि चाहिँ यसमा आवेदन दिने चाहिँ हिमालयन रिइन्सुरेन्सभन्दा अलिक बढी हुन्छ, किनकि हिमालयन रिइन्सुरेन्सले महँगोमा खुलाएको थियो 206 रुपियाँमा, जसको कारणले गर्दा धेरैले आइपिओमा आवेदन दिएनन्। त्यस कारणले गर्दाखेरि पनि करिब 16 लाख त आवेदन त्यसमा नै परेको थियो। तर यसमा चाहिँ अहिले 19 लाखभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ त्यो कारण छ। त्योभन्दा अब अन्य कम्पनीको आइपिओ कुन कुन रहेको छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विकास हाइड्रो पावर कम्पनी रहेको छ। विकास हाइड्रो पावर कम्पनीले करिब 44 लाख किता आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी एमलिङ हाइड्रो पावर रहेको छ, जसले 28 लाख किता आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी हाम्रो वरुण इन्भेस्टमेन्ट भन्ने कम्पनी रहेको छ, जसले करिब 24,75,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसको पनि 100 रुपियाँभन्दा माथि नै नेटवर्क रहेको छ। लोअर इयार खुवा भन्ने हाइड्रो पावर रहेको छ, जसको चाहिँ करिब 28 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसको चाहिँ 100 रुपियाँभन्दा बढी नै अङ्कित दर रहेको छ। भुजुङ हाइड्रो पावरको करिब 14,55,000 किता आइपिओ निष्कासन गर्दैछ रु 100 रुपियाँ अङ्कित दरमा। यस्ता 100 रुपियाँ अङ्कित दरका कम्पनीहरू चाहिँ टन्नै छ है पाइपलाइनमा। किन आइपिओ निष्कासन भएन भन्ने कुरो पनि मैले आज भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गरेँ होइन, किनकि सम्पूर्ण कम्पनीहरूको रिअडिट गर्नको निम्ति चाहिँ उहाँको डकुमेन्ट मागेको कारणले गर्दा केही टाइम लागेको हो। तर खुलेको खण्डमा चाहिँ हाम्रो फागुन र तपाईँको चैत महिनामा चाहिँ म्याक्सिमम् तपाईँको 10-10 वटा कम्पनीले पनि आइपिओ चाहिँ स्वीकृत पाउन सक्ने सम्भावना चाहिँ एकदम हाई चान्स रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आइपिओ परेन भन्ने चिन्ता गर्नै पर्दैन। आजको भिडियोलाई यति नै, भिडियो एकदम लामो भइसक्यो है। र तपाईँलाई चाहिँ कुनै पनि जिज्ञासा रहेको छ भने अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।